आज त हामी खत्रै झर्ना हेर्न गयौँ गाइज। सो हाई एभ्री वान, स्वागत छ मेरो डे 93 मिनी भ्लगमा। मेरो लगभग मर्निङ रुटिनहरू त सबै थाहा नै पाइसक्नु भयो होला। खेल्न जान्छु, आउँछु, खाना खान्छु, त्यही नै हो के रे। अनि आज वैशाख 2 गते सिरुवा पर्वको चाहिँ बिदा रहेछ के। बिरामी चाहिँ आइराख्नु भएको थियो। 3 बजेसम्म त हामी वाल्ल परेको थियौँ, के गर्ने के नगर्ने भनेर। अन्त फेरि रेडी भएर एकैछिनमा हिँडिहालेको गाइज। यो चाहिँ हाम्रो डाँडा बजार हो। हाम्रो प्लान चाहिँ धोजे डाँडा जाने थियो, तर यस्तो धेरै चिसो थियो नि, अनि बिचमै फेरि धेरै जाडो हुन्छ होला भनेर हामी चाहिँ एक्कासी राजारानी हिँडेको। राजारानीमा फेरि ताल मात्र होइन कि एउटा राम्रो झर्ना पनि छ, प्लस यो पार्कहरू पनि। यहाँनिर कति राम्रो राम्रो ठाउँहरू चाहिँ छ, तर राम्रोसँग चाहिँ संरक्षण नै नभएको कि। यहाँनिर केयर गरेर अलिकति राम्रो डेकोरेटहरू गर्ने हो भने पक्कै पनि घुम्न आउने मान्छेलाई चाहिँ रमाइलो नै लाग्नेछ गाइज। अनि यहाँनिर यति राम्रो ठुलो झर्ना छ कि तलतिर, त्यहाँनिर गएर एकछिन फोटोसोटो खिच्यौँ। अनि चिसो चाहिँ फेरि लास्टै भइरहेको थियो नि त, त्यो भएर हामी हतार हतार फर्किहालेको। झर्ना घुमेर फर्किसके पछाडि हामी चाहिँ सिधै गएको रानीतालमा। यहाँनिर फेरि सिजन सिजनको फुलहरू कस्तो राम्रो राम्रो फुलहरू पनि फुलेको हुन्छ। पार्कहरूमा एकछिन एकछिन भिडियोहरू खिच्न, फोटोहरू खिच्न, टाइम स्पेन्ड गर्न चाहिँ राम्रो छ। योभन्दा अगाडि मैले राजारानी घुमेको चाहिँ फुल भ्लग नै हालेको छु, युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। अनि एकछिन पिङमा खेलेको त साम्यना म पनि आउने भनेर आइहाल्यो। अनि उसले त कति मजाले उही उही गरिरहेको थियो कि हँसाइरहेको थियो, घरि डराउँथ्यो, घरि चाहिँ फेरि मस्त खेलिरहेको। हामी पुग्दाखेरि त 4 नै बजिसकेको थियो गाइज। टाइम त यस्तो धेरै छिटो बितेको नि, हामी लास्टै ढिलो गयौँ क्या, किनभने प्लान बनाएकै थिएनौँ नि त, एक्कासी हिँडेको, ढिलो पनि भइहाल्यो। हाम्रो एकछिनको घुमघाम चाहिँ गाइज रमाइलो नै भयो। लास्टै भोक लागिसकेको थियो, तातो तातो थुक्पाहरू खायौँ। अनि म चाहिँ रुममा आएर फेरि मासुहरू बनाउन थालेँ। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye, thanks for watching.